भारतीय विस्तारवादको इसारामा चल्नुहुन्छ र मैले तपाईँहरूलाई अझ नयाँ तथ्याङ्क भन्ने भने कैयौँचोरबाट एमाले काङ्ग्रेसका कैयौँ नेताहरूले महिनाको 3500 देखि 3 लाखसम्म भत्ता थापेर खान्छ। तिनको नाम माग्नु भने हामी 1 2 3 4 सब दिन सक्छौँ। यस्ता दलालहरू जसले भारतीय एम्बेसीबाट, भारतीय दूतावासबाट मासिक लाखौँ भत्ता थापेर खान्छन्, तिनले देश बनाउँछ, किन बोल्दैन उनीहरू भनेर तपाईँले हेर्नु भने भारतीय दूतावासबाट पैसा ल्याएर खाने काङ्ग्रेसको नेता कहाँ बोल्छ लिफलेटमा राष्ट्रघात हुँदा? भारतीय दूतावासबाट पैसा ल्याएर भोट भत्ता लाउने एमालेको नेता नेपालको सीमा मिचिँदा कहाँ बोल्छ? बोल्दैन नि। त्यस कारण आजको सरकार बोलेको छ। आजको सरकार किन बोलेको छैन? किनभने त्यहाँ भारत र भारतका दलालहरू एमाले सबै छैनन्। त्यो एमाले भित्रका सबै नेता खराब मैले भन्नु खोजेको होइन, काङ्ग्रेसभित्रका पनि सबै नेता राष्ट्रघाती होइन, तर नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको एउटा पङ्क्ति जो दलालमा हिँडेको छ। मैले अघि पनि भने जसले पैसा आमा पनि 2-4 करोड पैसाको बोरा ल्याएर दियो भने ल मेरो आमा लिएर जा भन्ने बेर आउँछ तिमीले। यस्तो बुद्धिबाट नेताहरूले देश चलाउँदा नेपालको देश कारण के हुन्छ? त्यस कारण हामीले भन्यौँ माओवादी शान्तिपूर्ण ढङ्गले नेपालको राजनीतिक विकासको एउटा अभियानमा छ र आजको बन्द हामीले भन्यौँ शान्तिपूर्ण हामी सम्पन्न गर्न चाहन्छौँ। अब हाम्रो ब्रेकको टाइम भएको छ, खाजा खाने टाइम भएको छ। आज हाम्रो गौरवशाली पार्टीले सबै तपाईँलाई चिउरा र दाल व्यवस्था गरेको छ, मजाले खानु होला। आज हामी।